तब गङ्गा डुबे न डुबे पनि भो, जब दीन दुखीको आँसु पुछ्यो, जब दीन दुखीको आँसु पुछ्यो, तब शास्त्र सुने न सुने पनि भो, जब कृष्ण कथामा, जब कृष्ण कथामा, जब कृष्ण कथामा। बोले राधा रमण भगवान को
जय हो। साह्रै मिठो भजन, जोरदार तालीले स्वागत गरौँ कलाकार साथीहरूलाई। यो चिसो चिसो रातमा यस्ता सन्देश दिने खालका भजनले सबैलाई हृदयमा अझै शीतलता थपिदिन्छ। त अब यहाँहरूलाई गर्माउने भजन पनि पक्कै प्रस्तुत गर्ने हुनुहुन्छ हाम्रा कलाकारहरूले। अब हामी विषयमा प्रवेश गरिहालौँ, किनभने आज विशेष प्रकारले भगवानको जन्मोत्सव प्राकट्य उत्सव मनायौँ। सबैजना थाक्नु पनि भएको होला। अब यसै पनि गर्दै गर्दै गर्दा विलम्बै भइसकेको छ। अब अर्को भजन कथा पछाडि हुनेछ है त, बिचमा भएछ भने सौभाग्य ठान्नु होला। बोल श्री हरि भगवानको श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको।
जय जय।
अलिकति ट्रेभल चाहियो बाबु मलाई। जय श्री राम, श्री राम जय राम जय जय राम। ल बाबा श्री राधे। ओम यो नित्यमच्युत पदाम्बुजयुग्मरुक्म व्यामोहतस्तैतराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कृष्णः कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेव जगद्योनिं नौमि नारायणं हरिं। परात्पर परमेश्वर अकारुण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीपति श्रीमन्नारायण प्रभुका चरणारविन्दमा सभक्ति साष्टाङ्ग प्रणति निवेदन गर्दै यो सायंकालको परम पावन मौसम, चिसो चिसो मौसममा आफ्ना सर्व कार्यलाई छोडेर भगवत सेवा परायण हुनुभएका सम्पूर्ण यस कार्यक्रमका आयोजकर्ता परिवार एवं छरछिमेकबाट टाढाबाट पाल्नुहुने सम्पूर्ण भक्तजन, भक्तिमयी मातृशक्ति सबैलाई यथायोग्य साष्टाङ्ग प्रणति गर्दै भन्नुपर्ने विषय धेरै लामो छैन, तर भन्न थाल्यो भने लामो हुन्छ। कुरा यति हो, पण्डितले कुरा पाएपछि बढाउन धेरै जाने आउँछ, अल्छी लाए पनि सुनिदिनु पर्ने बाध्यता है, हो होइन? अल्छी लाए पनि सुनिदिनु पर्ने बाध्यता होइन? राजकुमारजीले हो भनिसक्नु भयो, उहाँहरूको प्रतिनिधित्व गर्दै हो। हेर्नुहोस्, हाम्रो अध्यात्मको विषय भनेको एक श्लोकमा पनि पुरै विषय समाहित हुन सक्छ र एक एक शब्दको पनि फेरि घन्टौँ घन्टौँ व्याख्या पनि हुन सक्छ। समय, परिस्थिति, काल, चाहना, इच्छामा भर पर्ने कुरा। अब एक श्लोकले म आजको कथा सिद्ध्यौँ, त्यो पनि छ।
होइन भने अब श्लोक संख्यालाई कुरा गर्ने हो भने फेरि आजको श्लोक 90 श्लोक छ। 90 श्लोकको व्याख्या सुन्ने कि एक श्लोकले सबै सुन्ने? यो पनि हामीहरूमै छ होइन? पहिले एक श्लोक सुनिहालौँ त कस्तो हुँदो रहेछ, के छ त एक श्लोकमा? एक श्लोकमा कति क्षमता छ? महात्म्यं पञ्चमाध्याये धुन्धुकारी विमुक्तिदम श्रीमद्भागवतं श्रुत्वा गोकर्णोपि विमुक्तवान्। सिद्धियो कथा, एक अध्यायले सिद्धियो। सार भन्छन् यसलाई। जसरी मौरीले फुलमा गएर, फुलका पत्र त धेरै हुन्छन् तर रस कहाँनिर पाइन्छ भनेर ठ्याक्कै गएर त्यही ठाउँमा सुँड गाड्छ। उसको सुँड क्या, मौरीको सुँड। अनि त्यो पत्रै पत्रै पछि चार्दैन, त्यो जहाँनिर रस छ त्यहीँनिर आफ्नो मुख गाडेर चाहिने जति ऊ निकाल्छ, त्यसभन्दा पछाडि फुर हुन्छ, उड्छ, बसिरहँदैन अल्मलिएर। अब अर्कोमा जान्छ, त्यहाँ सिद्धिहाल्यो, किन बस्नु हो? त संसारमा मान्छेले पनि त्यो कुरा मौरीबाट सिक्नु पर्दछ, सारग्राही हुनुपर्दछ। अब भन्न खोजेको कुरो जम्मै भन्न थाल्यो भनेदेखि त छोक्रा बोक्रा पनि हुन्छन्। सारमा जाने हो भनेदेखि खरे सार त मिठो हुन्छ, स्वादिलो हुन्छ। त आजको प्रसङ्गमा हिजोको कथामा हजुरहरूले सुन्नुभयो, गोकर्णजीले आफ्ना पिता आत्मदेव ब्राह्मणलाई शिक्षा दिनुभयो। आत्मदेव ब्राह्मण जंगल गए, दशमस्कन्ध श्रीमद् भागवतको दिन दिन पाठ गरेर आत्माको कल्याण गर्नुभयो भने आज पाँचौं अध्यायमा कथा प्रवेश हुँदैछ। आत्मदेव ब्राह्मण घर छोडेर जंगल गएपछि गोकर्ण पनि आफ्नो गुरुकुल फर्के। बिदाको बेला आथे, पिताजीलाई शिक्षा दिए गए। घरमा धुन्धुली देवी थिइन्, आत्मदेवकी पत्नी। अनि अर्को को थियो रे? धुन्धुकारी। त्यो धुन्धुकारी थियो। एक दिन बाउ पनि घरमा नभएपछि घरमा स्वतन्त्रता भयो उसलाई। अब परम स्वतन्त्र भएको त्यसले एक दिन आफ्नी आमालाई औँला देखाउँदै भने, ए बुढी, धन कहाँ राखेकी छौ, देऊ, होइन भनेदेखि तिमीलाई बले आगोको अगुल्टाले अहिले नै बजाउँछु टाउकोमा भनेर छोराले भन्यो। अब धन सिद्धिसक्यो घरमा, म कहाँबाट दिउँ? भएको गाग्री बेचिस, खड्करो बेचिस, महँगा महँगा चरेसका थाल बेचिस, महँगा महँगा करुवा बेचिस, अम्खरा बेचिस, लोटा बेचिस, अब पकाउने ताउलो पनि बेचिस, अब त मैले माटोको भाँडा फुट्या खपटा पकाएर खाइरहेछु, अझै धन कहाँ छ भन्छस्, लाज छैन तँलाई कहाँको भनेर आमाले चाहिँ नि अनेक थरी कुरा गर्न लाग्यो। आमाको कुरालाई त्यसले अनास्था गरेर दिनु पर्दैन, मलाई चाहिएको छ भन्छ। अब मलाई मारेर लैजा, यो मेरो छाला बेच, यो मेरो हाड बेच, यो मेरो शरीरमा अलिअलि भएको भए मासु बेच, त्यही बेचेर तैँले के गर्नुपर्ने हो गर भनेपछि अब केही पनि रहेनछ घरमा भने फनफनाए, फनफनिएर हिँड्यो। यसले सङ्गत गरेको थियो चार चारवटी वेश्यालाई चोरेर भए पनि यो वेश्याहरूको इच्छा पुरा गर्थ्यो। यसले चोरी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एक दिन अब सानोतिनो चोरी गरेर नि नपुग्ने भयो नि, अब धेरै चाहिन्छ, चाचा रोटी छन्, सानोतिनो चोरी गरेर नि पुगेन।
चाचा रोटी छ।
अब यसले घर धान्नको लागि ठुला ठुला चोरी गर्न लाग्यो। एक दिन आफ्नी आमालाई पनि अगुल्टाले हान्छु भनेर अनेक प्रकारले थर्काएको हुनाले बिचारी आमा पनि छोराको त्यो वचन सहन नसकेर इनारमा हाम फालेर प्राण त्याग गर्यो। अब घरमा कोही पनि छैनन्, त्यो वेश्याहरूलाई यसले घरमै लिएर आयो।
दरबारमा चोरी गर्न जान लाग्यो। यो वेश्याहरूले थाहा पाए ठुला ठुला दरबारमा गएर यसले चोरी गर्छ, कुनै दिन राजाका सिपाहीहरूले पक्रे भने जेलनेल हुन्छ, हामी पनि घानमा पर्छौँ। लौ यो दिदीबहिनी के गर्ने भन्न थाले सबैले मिलेर धुन्धुकारीलाई मार्ने षड्यन्त्र गरे। ऊ चोर्न गयो, घरमा फर्केर आउने बेलामा यिनीहरूले सल्लाह गरे, चारजनाले चारतिर बसेर, मैले अहिले चारवटा भने पाँचवटी थिए वेश्याहरू है, पाँच पण्यवह, पञ्चपण्यवह, पाँच वेश्याहरू थिए यसका। चारजना चारतिर, एकजना आगोको अगुल्टो दन्किरहेको आगो लिएर यसलाई मार्ने भनेर योजना गरेर बसे। राति आधा रातमा आयो, चोरेर लिएर धनमाल बिसायो, कति लिएर आएको थियो उसले। त्यही दिन ओहो धेरै खानेकुरा पकायो कि क्या हो, आज त आगो पनि दन दन दन्किरहेको छ, मलाई थकाइ लागेको छ, खानेकुरा देऊ भनेर माग्यो। त्यही बेलामा भइहाल्छ नि, आउनुहोस् बस्नुहोस् भनेर बोलाए तिनीहरू पाँचैजनाले एकै मुख गरेर। धुन्धुकारी पनि खानको लागि भनेर गएर बस्यो मजेरीमा, आगा अगेना छेउमा, जाडोको बेला थियो होला, तातो आगो मजै आयो है। अब त्यही बेलामा खानेकुरा देऊ न भनेर माग्छ, हुन्छ हुन्छ दिइहाल्छौ नि, किन हतारिया भने पाँचवटीले इसारा गरे। अब यसलाई खानेकुरा कसले पकाएर राखेको छ अरे, आगो दन्काएर राखेको त पकाएर हो, खानेकुरा राख्नलाई हो र, उसैलाई औषधि गर्नलाई हो। बोल भक्तवत्सल भगवानको। ल चारजनाले दुईटाले दुईटा हात पक्रे, दुईजनाले दुईटा गोडा पक्रे, एउटै त्यसैको छातीमाथि चढी अगेना छेउमा दन्किरहेको अगुल्टो दियो, खान पर्या होइन लौखा भन्दै आगो दन्केको आगो मुखमा सीताराम, लौ खानेकुरा, हे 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 के गरेको भनेर पल्टाउन खोजेको थियो। दाउराले चिरपटले के के भेटाए, बस ड्याङ्की ड्याङ गरे, कोलाहल भयो घरमा। तर गाउँलेहरू कसैले पनि के हो तेरा घरमा भनेर आधा रातमा हल्ला हुँदा पनि सोध्न आएनन्, किनभने यसका घरमा यस्तो झगडा सधैँ हुन्थ्यो, एक दिन होइन दुई दिन होइन, सधैँ हुन्थ्यो झगडा हो धुन्धुकारीका घर, वेश्याहरूको बथानमा के गतिलो छ र त्यो घर। संस्कारी भएको, संस्कार भएको घरमा पो शान्ति हुन्छ, कुसंस्कार भएको घरमा रातो दिन झगडा हुन्छ। त्यही भएर छिमेकी चिन्नु है, यदि यस्तो झगडा गर्छन् भने ती संस्कारी होइनन् भनेर जान्नु, तिनीहरूको सङ्गत नगर्नु। बोल भक्तवत्सल भगवानको। जुलुस उठेर आएछन् भने पनि ठिकै छ, म त बरु भाटो खान नि सुहाउँला, यस्ता नराम्रा जुलुसै उठेर आएछन् भने पनि सुहाउँला के, तर तपाईँहरू चाहिँ नसहनुहोस् है, यस्ता कुसंस्कारीहरूको साथ दिनु हुँदैन होइन। घर भने त शान्ति हो, घर भने त आनन्दले बस्ने ठाउँ हो। रातो दिन झगडा गर्ने, रातो दिन चाहिँ नि पारिवारिक मेलमिलाप नहुने, अनेक प्रकारका चाहिँ नि अवाच्यहरू बोल्ने, अखाद्य खाने, अपेय पिउने, यस्ता यस्ता घरहरू, सधैँभरि झगडा गर्ने घरहरू भनेको असल व्यक्तिका लागि सङ्गत गर्न लायकका घर होइन। अब कसैले पनि हाम्रो घर त त्यस्तो छैन भन्नुहुन्छ, नहोस्, त्यस्तो नहोस् नै भनेर भने। अब जसको छ त्यस्तो गर्न छोडिदिनुहोस्, फेरि संस्कारी हुनुहोस्। कसैले गाउँलेले साथ दिएनन्, रुँदै थिए कोही, कराउँदै थिए कोही, ऐया र आथा भन्दै थियो त्यो धुन्धुकारी, मरेनी मरेनी ऐया बाबा हो भन्थ्यो, मारेनी मलाई यिनीहरूले, मारेनी मलाई भन्थ्यो। मारेनी भने पनि गाउँलेहरूले छुटाउन गएनन्। अब आधा रातमा गतिलो मान्छे होइन, गए जे पाए त्यही भन्देला, अर्काको भनाइ सहनु भन्दा बरु जाँदै नजानु राम्रो भने कोही गएनन्। धुन्धुकारी अगुल्टो खाइ खाइकन आफ्नै घरको मजेरीमा मर्यो। मर्यो, के गर्ने, मर्न त मर्यो आधा रातमा। अब सबै ती वेश्याहरूले घरमा कोदालो चाँदे के थियो लिएर आयो कुना, उसैका घरका मजेरीमा खाल्टो खनेर घरभित्रै गाडिदिए, मरिहाल्यो। अब यसलाई हेरेर किन बस्नु पर्यो भने गाडिदिए।
उसले रातिभरिमा चोरेर लिएर आएको जो धनमाल थियो तिनीहरू बाँडे, एक आपसमा लिए सम्पत्ति। भोलिपल्ट बिहान एउटीले भने मलाई त फलानाले बोलाएछ, म त जानुपर्छ, म त हिँडेँ। सबैजना एकैचोटि नजाऊ, पालैसँग जानु त सबै जाने हो, अब खाँचो पर्ने गइहाले, अब हामीहरू पनि आफ्नो आफ्नो सुर गर्नुपर्छ। ल अब यो घरमा बस्नु हुँदैन, हामीहरू पनि जान त जाने हो, तर सबैजना एकैचोटि ननिस्क्यौँ भने खाँचो परे निस्के। कोही एक दुई दिन कुरे, गाउँलेहरूले सोधे त खै त तिम्रा घरका मान्छे, नाम पनि लिएन, धुन्धुकारी खै पनि भन्नु, नामै लिएन, के भन्नु त्यो गति पर्ने नाम भए पो भन्नु। बोल भक्त वत्सल भगवानको नामै लिनलाई पनि मान्छेलाई हिचकिचाहट हुन्छ क्या, यदि नाम राम्रो छैन भने। के नाम लिनु यस्तो, व्यक्तिको व्यवहार राम्रो छैन भने, नाम पनि राम्रो छैन भने उसको नामै पनि कोही लिन चाहँदैन। खोइ त तिम्रा घरका मान्छे भनेको परदेश जानुभएको छ धन कमाउन, ए यो गाउँमा बसेर कमाइ राम्रो भएन, विदेश जान्छु म त भनेर विदेश जानुभएको छ भने घरमा उनीले एक दिन एउटी गई, अर्को दिन अर्को गई, अर्को दिन अर्की गई, अर्को दिन अर्को गई, दिनदिनैमा एउटा एउटा निस्के त्यो घरबाट। त्यो घर अब कोही पनि छैन, बाबु जङ्गल गए, गोकर्ण तीर्थयात्रामा छन्, गुरुकुलमा छन्, विद्यालयमा, आमा डुबेर मरिहालिन्, एउटा भएको धुन्धुकारीलाई वेश्याले मारिहाल्यो। अब को छ त्यो घर? कोही छैन। अब त्यही धुन्धुकारी प्रेत बन्यो, प्रेत बन्यो। यतातिर गोकर्णजी तीर्थमा हुनुहुन्थ्यो। तीर्थमा भएका गोकर्णजीले गाउँबाट कोही गाउँका मान्छेहरू तीर्थ गएको बेलामा भेटेछन् तीर्थमा, गयाजीमा, गयामा गाउँबाट गएका तीर्थालुहरूलाई भेट्नुभयो। अनि हाम्रो घरको हालखबर के छ नि, सबैलाई राम्रै सन्चै छ भनेर सोध्नु। पिताजी त तपाईँ हुँदै जङ्गल जानुभयो हो कि नै, तपाईँकी आमा धुन्धुली पनि एक दिन पानीको इनारमा हामीले भेटाएर तिनको शवदाह गर्यौँ। घरमा धुन्धुकारी मात्रै थियो, पाँचवटी बेसिया लिएर आएर राखेको थियो। त्यो धुन्धुकारीलाई पनि ती पाँचैवटी बेसियाले कोलाहल गरेर मरे मरे भन्दै थियो। भोलिपल्टदेखि देखिएन, त्यो पनि मरियो। अब कोही छैन तपाईँको घर त रित्तै छ। ओहो, आफ्नो आमाको पनि यस्तो दुर्दशा, आफ्नो दाजुको पनि यस्तो दुर्दशा सुनेर गोकर्णजी गयामा बस्नुभएको, गयामा भेट्नु भएको, तीर्थाटनमा आउनुभएकाहरूलाई कमसेकम आमाको श्राद्ध त गर्नु पर्यो नि त, प्रेत कार्य त गर्नु पर्यो भनेर धुन्धुलीको पनि र त्यो धुन्धुकारीको पनि दुवैको प्रेत कार्यको लागि भनेर पिण्डदान दिनुभयो गयामा। पिण्डदान दिएर केही समय पछाडि गाउँमा फर्केर आउनुभयो आफ्नो जन्मभूमि भनेर। जन्मभूमिमा आउनुभएको अब राति राति भयो, कसको घरमा गएर बास माग्नु, आफ्नै घर हुँदा हुँदै गोकर्णजीले आफ्नै त्यही घरमा जहाँ उहाँको जन्म भयो त्यहीँ जानुभयो। त्यहाँ गएर यसो हेर्नुहुन्छ, पुरै आँगनभरि घाँस पलाएका छन्, पिँढी पटपट फुटेको छ, पालीबाट झार उम्रिरहेछन्, आँगनमा काई परेको छ। ओहो, अब त्यो हेरिसाध्यको छ र त्यो घर, मान्छे नभएको घर, हेरिसाध्य नभएको त्यो घरमा तैपनि अब आफ्नै घर हो, अर्काकालाई दुःख दिन जानुभन्दा यहीँ बसौँ भनेर आफ्नो काँधमा भएको कम्बल भुइँमा यसो सफा सुग्घर गरेर बिछ्याउनु भयो आफ्नो पिँढीको पालीमा। अनि त्यहीँ गएर आसन लगाएर यसो पल्टिनु भयो, भित्तामा सिरानी राखेर। रातिको बिचमा मध्यरात हुन लाग्यो। गोकर्णलाई निद्रा त लागेको होइन, यसो आँखा बन्द गरेर केही सोच्दै हुनुहुन्थ्यो। त्यही बेलामा के भयो त भने, त्यही बेलामा आगोको ज्वाला दन्केको जस्तै एउटा ज्वाला देख्नुभयो। धक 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 गरेको त्यो आगोको ज्वाला आँखाको अगाडि देखिन लाग्यो। एकैछिनमा त्यो हरायो, भैँसी बनेर आयो। एकैछिनमा त्यो पनि हरायो, फेरि मान्छेको छाया जस्तो बनेर आयो।
एकैछिनमा त्यो पनि हरायो, इन्द्र जस्तै बनेर आयो। एकैछिनमा त्यो पनि हरायो, महान छायाको रूपमा एउटा चाहिँ नि पिशाचको जस्तो दर्शन भयो। यस्तो यस्तो अनौठो अनौठो दर्शन भयो। के अचम्म हो, के हो यो, के आयो आँखा अगाडि, के हो यो? गोकर्णजीले सोध्नुभयो को होस् को होस् भनेर इसारा गर्थ्यो। इसारा पनि त्यो पनि बुझिने खालको गर्दैन थियो। हातमा जल लिएर कमण्डलुबाट तीर्थबाट ल्याएको जल यसो छर्किदिनु भयो। त्यसलाई जल छर्किदिएपछि त्यो आफ्नो अगाडि गोकर्णका अगाडि उभिएर भन्न लाग्यो। गोकर्णका अगाडि त्यो प्रेतले भन्न थाल्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः। म त तिम्रो दाई हुँ, धुन्धुकारी नाम हो मेरो। स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। मैले आफ्नै कारणले ब्राह्मणको छोरा भएर पनि ब्रह्म कर्म नगरेर ब्राह्मणत्वलाई नाश गरेँ। मेरो कुकर्मको कुनै संख्या छैन। लोकमा ब्राह्मण भएर पनि हिंसक बने, दुर्भक्षी भए। मलाई ती वेश्याहरूले मारिदिए, प्रेत योनिमा प्राप्त भए। मैले जीवनमा अहिले दुःख मरेका दिनदेखिको एक दानो अन्न खान पाएको छैन, भोकले मरिसके नि म। केवल मैले पेटभरि खाने भनेको हावा मात्रै हो, त्योदेखि बाहेक अर्थक मैले केही खान सक्दिनँ। वाताहारेण जीवामी, केवल हावा मात्रै खाएर बाँचेको छु। दैवाधीन फलोदयात, आफूले गरेको अपराधको फल मैले यो जीवनमा भोगिरहेको छु। हे बन्धो, हे कृपा सिन्धु, हे भाइ गोकर्ण, मलाई मुक्ति देऊ। मोचय मासु मोचय आसु मोचय, माम आसु मासु मोचय, मलाई आसु छिट्टै नै मुक्ति देऊ। गोकर्णे वचनं श्रुत्वा तस्मै वाक्यमथ ब्रवीत्। गोकर्णले यो कुरा सुनेर भन्न लाग्नुभयो, ए धुन्धुकारी, मैले तेरा लागि भनेर गयाजीमा पिण्डदान त दिइसकेँ त, त्यो पिण्डदान दिएर पनि तेरो मुक्ति भएन। गोकर्णले सोध्नुभयो, गया श्राद्ध शतेर्नापि मुक्तिर्मे न भविष्यति। गयामा गएर 100 पटक श्राद्ध गरे पनि म जस्तो अपराधीको त्यो पिण्डदान गरेर मात्रै मुक्ति हुँदैन। अपराधीको मुक्ति केवल पिण्डदानले मात्रै सम्भव छैन। धुन्धुकारीका जस्ता कर्म यदि कसैले गरेका छन् भने तिनीहरूलाई त पिण्डदान गरे पनि नगरे पनि कोही लाभ हुँदैन। अब जम्मा खान सक्ने भनेकै हावा मात्रै हो, त हावाको त पिण्ड बन्दैन। अन्नको बन्छ, फलको बन्छ, सागको बन्छ, केराको बन्छ, स्याउको बन्छ बरु हैन। मान्छेहरूले केही नभेटाए फलफुलका पनि पिण्ड दिन्छन्। जङ्गलमा पितृको श्राद्ध पर्यो, खानेकुरा अन्न छैन भनेदेखि जङ्गलमा भेटाउने सागहरूलाई लिएर आएर भए पनि पिण्ड दिनुपर्छ। पिण्ड लुप्त गर्नु हुँदैन, पिण्ड त दिनै पर्छ। तैपनि आफूले दिनुपर्छ भने पनि उसले पाउँदैन त गर्नु के? दिए पनि भयो, नदिए पनि नपाउने भएपछि के गर्नु? बोल भक्तवत्सल भगवानको। यो धुन्धुकारीले यो कुरा सुनाएपछि त उसो भए तेरो मुक्ति कसरी हुन्छ त भन्न भनेको, पण्डित त तँ होस् बाबु, मैले कसरी भनौँ, ज्ञानी पण्डित तिमी हौ, त्यसकारण यो उपाय त म जान्दिनँ कसरी मेरो मुक्ति हुन्छ, तर मेरो मुक्ति गरिदेऊ भन्न लाग्यो। यो सुनेर गोकर्णजीले भन्नुभयो, अहिले जहाँ बस्छस् त्यहीँ गएर बस, म तेरो लागि केही उपाय सोचौँला भनेर गोकर्णजीले त्यसलाई स्थानमा गएर बस, आफ्नो ठाउँ कहाँ हो त्यहीँ गएर बस, मलाई यहाँ छल्न नआइज भनेर पठाउनु भयो। भोलिपल्ट बिहान ब्रह्म मुहुर्तमा उठ्नुभयो गोकर्णजी, स्नान गर्नुभयो, सन्ध्यावन्दन गर्नुभयो, उदाउन लाग्नुभयो भगवान सूर्यनारायण।
उदाउँदै गरेका भगवान सूर्यलाई अर्घ दिँदै गोकर्णजीले सूर्यलाई अर्घ दिएर सूर्यको उपस्थान गर्नुभयो। सूर्यको उपस्थान भनेको आफ्ना दुवै हातलाई उठाएर भगवान सूर्यतिर हेरेर गरिने पढिने मन्त्रको नाम हो। सूर्यलाई उपस्थान गर्नुभयो, दुवै हात ठड्याएर अनि प्रणाम गर्नुभयो र इसारा गर्नुभयो, मेरो लागि हजुर एकछिन प्रतीक्षा गर्नुहोस्, प्रेत योनिमा परेको धुन्धुकारीको मोक्षको लागि के साधन हो, हे भुवन भास्कर सूर्यनारायण हजुरले बताइदिनुहोस् भनेर सूर्यसँग प्रश्न गर्नुभयो गोकर्णले। सूर्यनारायण भगवान पनि अब उदाएपछि त आफ्नो गन्तव्यमा जान ढिला हुन्छ, धेरै विलम्ब नगरिकन श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनम कुरु भनेर आफ्नो बाटो लाग्नुभयो। धेरै बेर त अल्मल्याउन पाइएन नि त सूर्य, उहाँले पनि फट्टै भनिदिनु भयो श्रीमद् भागवतान मुक्ति, श्रीमद् भागवतबाट मुक्ति हुन्छ प्रेत योनिमा परेकाहरू पनि, त्यसकारण सप्ताह वाचनम कुरु, श्रीमद् भागवतको सप्ताहको वाचन गर्नुहोस् सूर्यनारायणले बताउनुभयो। सूर्यको वचन सुनेर गोकर्णले पनि सूर्यलाई प्रति अभिवादन गर्नुभयो, फेरि पनि नमन गर्नुभयो, प्रति अभिवादन भनेको पहिले अभिवादन पुनः अभिवादन प्रति अभिवादन गरेर सूर्य आफ्ना मार्गमा लाग्नुभयो। गोकर्णजी महाराजले गाउँलेहरू सबै जम्मा भए, गाउँभरिका प्रबुद्ध व्यक्तिहरू आए, सबैलाई गोकर्णजीले भन्न लाग्नुभयो, राति यस्तो यस्तो भयो, त्यो धुन्धुकारीलाई मोक्ष गर्ने साधन के हो भनेर सूर्यनारायणले मलाई बताउनुभयो। सप्ताह गर्नुपर्छ भनेर सूर्यनारायणले बताउनुभयो। के गर्ने, खै सप्ताह गर्ने वातावरण गर्न मिलाउन सकिन्छ भनेर सोध्नुभयो गाउँमा। अब आफ्ना गाउँमा कोही भूत प्रेत पिशाच भएर बसे भनेदेखि गाउँकै अमङ्गल हुन्छ, गाउँलेहरूलाई पनि दुःख दिन्छ नि त त्यसले। त्यसो हो भनेदेखि त्यसको मुक्ति गरिहाल्नुपर्छ, ढिला नगरौँ, बरु हामीहरूले के के सहायता गर्नुपर्छ सबै सहायता गर्छौँ, श्रीमद् भागवत सप्ताहको आयोजना गर्नुहोस् भनेर गोकर्णजीलाई भन्नुभयो। अब गाउँलेहरू सबै मिले मण्डप बनाए, झिलिमिली बनाए, एकदम तगडा खालको मन्दिर बन्यो, मण्डप बन्यो, झकी झकाउ भयो। पूर्वद्वार, दक्षिणद्वार, पश्चिमद्वार, उत्तरद्वार, द्वारमा बस्ने द्वारपाल देवताहरू सबै आह्वान भयो, मण्डपभित्रका देवताहरू आह्वान भयो, पूर्वाङ्ग भयो, सर्वतोभद्र, माथि कलश, कलशमाथि भगवान लक्ष्मीनारायणको स्थापन भयो, श्रीमद् भागवतको ग्रन्थको पूजा भयो। गोकर्णजी महाराजले अब श्रीमद् भागवत सप्ताह धुन्धुकारीका लागि भनेर थाल्नुभयो। भागवत तयारी भयो। हाम्रो यहाँको झकी झकाउ देखेर सायद यतिको राम्रो त्यहाँ थिएन कि जस्तो लाग्छ मलाई। त्यतिखेर यहाँ त झिलमिली बत्ती थिएन होला, टुकी बालेर धिपधिपमा हुने होला है। अनि कि त भने पद्मराग मुक्तामणिको झालर लगाउनु पर्यो। बिचरा त्यही एउटा सप्ताह त गोकर्णजीले गाउँबाट सहयोग लिएर गरेका छन्, पद्मराग मणिका झालर कसले लायो होलान् र? त्यसकारण योभन्दा त्यो सुन्दर थिएन होला जस्तो लाग्छ मलाई। त्यही भएर प्रशंसा त सधैँभरि मन्दिरकै हुने भयो है। बोल भक्तवत्सल भगवानको। एक दुई थरी सप्ताह लाउने भन्ने कुरा गर्ने भक्तहरू आउँछु भन्दै थिए, एक दुईजना त आज कोही देखे जस्तो पनि लागेको थियो, आज नआउने नि भोलि आउलान्। तिनीहरू दङ पर्ने भयो, ए बाबा सप्ताहको मन्दिर त यत्रो बनाउनु पर्ने चाहिँ हाम्रो घरमा त कोठा नै यत्रो छैन भन्ने होला। अब तर्सेर नगर्ने होला कि क्या हो भन्ने डर भइसक्यो। बोल भक्तवत्सल भगवानको। यो त पण्डित परिवारले गरे भएर पो यति राम्रो भयो त बाबा, हाम्रो घरमा यति ठुलो गर्न नसके पनि गर्नु त पर्छ क्या, यति ठुलो गर्न नसके नि के भयो त नि, गर्नु त पऱ्यो नि, कर्म त गर्नु पर्ने। पाठ त एउटै हो, कथा त एउटै हो, कार्य त एउटै हो है। कति राम्रो छ यो, राम्रोको राम्रो नै भन्नु पर्यो, राम्रोलाई राम्रो भन्नुपर्छ है। आहा, पहिलाको भन्दा अहिलेको अझै ठुलो हो कि जस्तो लाग्यो मलाई है। पहिला यति फराकिलो थिएन, तर त्यो पनि राम्रो थियो, बहुत राम्रो थियो। अर्कोचोटि झन् राम्रो होला, किनभनेदेखि थालनी राम्रो भएपछि अन्तिम त झन् राम्रो हुँदै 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 जान्थ्यो हो नि। त्यही भएर थालनी राम्रो भयो भने सधैँ राम्रो हुन्छ, अन्तिम हुँदै हुँदैन। अब अन्तिम त हुँदै हुने, सत्कर्म पनि कहीँ अन्तिम हुन्छ र? थालनी राम्रो हुनुपर्छ भनेको क्या। त्यो थाल्दाखेरिको राम्रो भयो, अहिले दोस्रो चोटिको झन् राम्रो भयो। हो, यो भक्तिको सिस्टम पनि यही हो। भक्तिमा पहिला सुरुवातमा जति राम्रो प्रकारको भक्ति हुन्छ त्यो भक्ति बढ्दै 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 जानुपर्छ, अनि त्यो भक्ति हो। नत्र भने संसारमा भक्ति खरे खोला जस्तो आएर के काम लाग्छ? खरे खोलो बर्खामा हुत्तिएर आउँछ, डाँडा पाखाका घर जम्मै बगाउँछ। अब हिउँद लायो त्यही खोल चाहिँ कमिलो तर्छ। त्यस्तो भक्ति जिन्दगीमा ल्याएर केही काम छैन। 7 दिन खुब भगवानको खुब भगवानको भन्यो भक्ति गरो, आठौँ दिनदेखि हाम्रा जीवनमा पनि भक्तिको रस सुकेर कमिला तर्ने जस्तो बन्थ्यो भनेदेखि त्यो भक्ति काम लाग्दैन। त्यही भएर भक्ति त अविच्छिन्नम वर्धमानम भक्ति, अविच्छिन्न अनवरत वर्धमान हुनुपर्दछ, अनवरत बढ्नेवाला भक्ति। त गोकर्णजीले मण्डप तयारी गराउनु भयो, भागवत शुभारम्भ गर्नुभयो। धुन्धुकारीले पनि यसो आएर हेऱ्यो आफू बस्ने ठाउँमा, आज त झकी झकाउ छ, मन्दिर बनिया छ, धुपको बाहना आइरहेछ, घिउको धुपको। देवतालाई मात्रै होइन, पितृलाई पनि, मान्छेलाई पनि, भूत प्रेतलाई पनि घिउको बास्ना साह्रै मनपर्छ। बोल भक्तवत्सल भगवानको। पहिले पहिले धुपौरा मान्छेले आगोको कोइला बनाएर धुप हाल्थे घिउको। अब आजकल बाटिया धुप आउन लाग्यो, सिन्किया धुप आउन लाग्यो। त्यो सिन्किया धुप त बाल्न हुन्न। आजकल कोइला छैन त कमसेकम बाटिया धुपसम्म ठिक छ। त्यो सिन्काको धुप चाहिँ खासै चलाउन योग्य छैन, किनभने त्यसमा बाँस परेको हुन्छ, बाँसको डन्ठीमा हालेको हो त्यो, बाँस बाल्नु हुँदैन, शास्त्रले बाँस बाल्न भन्दैन।
हाम्रो दैनिक घिउको धुप जान्छ गुरु।
हो, घिउकै धुप लगाउनु पर्छ सकेसम्म त घिउकै, नभए नि बाटेको धुपसम्म ठिक छ, त्यो काठकै धुलो भए पनि काठको धुलो हो नि त, बाँसको धुलो होइन। बाँस बाल्नु हुँदैन। यो सिन्का धुप नचलाउने गर्नुहोस् तपाईँहरू, फ्याक्ट्री बन्द भयो नि हामीलाई नो टेन्सन। बोल भक्तवत्सल भगवानको। सिन्के धुप बनाउनुले बाटिया धुप बनाउनु त सकिहाल्छ नि, बनाइरहेको छ। त धुपको मकमक बास्ना आयो, उसको नाकान छिरो नि त, हावा त छिर्छ नि त, उसले अर्थ खान सक्दैन त, कमसेकम त्यो धुपको बास्ना त उसको छिर्यो हावा। ए ल अब मेरो लागि केही हुन लाग्यो भनेर आफू बस्ने ठाउँ खोज्यो। अब बारीका पाटा ढुङ्गा डिला बसौँ भनेदेखि हावा बेग आयो भने उडाइहाल्छ। अब कतै रुखका कुना कप्चेरा गएर लुकेर बसौँ भनेदेखि भनेको कुरो नसुन्नुलाई यो मेरो लागि भइरहेछ, कहाँ बसौँ भनेर यसो हेरेको, एउटा एक ठाउँमा मात्रै प्वाल परेको, 7 आँख्ला भएको एउटा चाहिँ मण्डप बनाएर बढी भएको बाँस कसैले यसो बारीका पाटातिर फ्यालिदिएको थियो। त्यसलाई कसले मर्यादा गर्छ र? बारीका पाल्टातिर मन्दिरको नजिकै कसैले फ्याँकिदिया रहेछ। त्यो प्वाल परेको ठाउँमा पुछारमा प्वाल परेको थियो, पुछारमा प्वाल परेको त्यो ठाउँबाट त्यो फुत्त छिर्यो बाँसको आँख्लामा। बाँसको आँख्लाभित्र त हावा छिर्दैन, आँख्लाभित्र भित्र भित्र प्वाल छ भनेपछि त्यहाँबाट छिर्यो, गएर आँख्लाको भित्ता गएर टाँसिएर बस्यो त्यो सानो रूपले। हावाले पनि उडाउने रूप अब कहाँ त्यत्रो ठुलो थियो र? कमिलालाई त हावाले उडाउँदैन, कमिला भन्दा नि सानो, कमिलालाई नि हावाले उडाउँदैन नि। त्यो कमिलाको खुट्टा कति बलियो होला। कुनै कुनै हावाले मान्छे उडाउला जस्तो गर्छ। आज दिउँसो कथामा आएको हावाले त कृष्ण उडायो होइन? कृष्ण उडाउने हावाले कमिला उडाउन सक्दैन। संसारमा सृष्टि हेर्नु न विधाताको अचम्म, हेऱ्यो भने सानो छ।
तर त्यसका गोडाको जमिनमा टेक्ने जो मजबुती हो, त्यो पकड हो, जो त्यो पकडले गर्दाखेरि त्यो उड्दैन। कमिलो भन्दा पनि सानो थियो त्यो बिचरो, गयो खाँदियो कुनामा गएर। अब सुरु भयो जन्माद्यस्य यतोन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। भागवत प्रारम्भ भयो। एक एक अक्षरलाई नबिराइकन भागवतका श्लोक श्लोकलाई प्रति शब्दलाई ध्यानपूर्वक कानले सुन्यो त्यो बालक, त्यो धुन्धुकारीले, त्यो प्रेतले। एक दिनको कथा पूर्ण भयो। बेलुका भएपछि बाँसको एउटा आँख्ला फुट्यो, फटाक गरेर बाँसको आँख्ला फुट्यो। सबैले यसो यताउता हेरे, के आवाज आयो? तिहारका बेला पटाक्ट गरे भने पड्का भन्नुहुन्थ्यो। अब आजकल भए चाहिँ, अब त्यतिखेर त पड्का पड्काउने चलन थिएन, अनि नौलो भयो के पड्केपछि। गाडीका टायर नि बाटामा हिँड्दा हिँड्दै पड्किन्छन्, मान्छेले टायर पड्क्यो भन्छ वास्ता गर्दैन। त्यतिखेर भने वास्तै गर्ने जस्तो भएछ। के पड्क्यो भनेर यसो यताउता हेर्छन्, केही देख्दैनन्। बाँसको आँख्ला पड्क्यो पहिलो दिन। दोस्रो दिनको कथा सुरु भयो, दोस्रो आँख्ला पड्क्यो। तेस्रो दिनको कथा सुरु भयो, तेस्रो दिनको कथा समाप्त भयो, तेस्रो आँख्ला पड्क्यो, प्याट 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 गरेर बस। एवं क्रमले 7 दिनमा सातैवटा आँख्ला पड्किए। बस पड्काए, उद्धार गरिदियो भाव। सुरज हो नि त यो सुरज। अघिमा गोकर्णले सुरजसँग सहायता लिनुभयो, भागवत लगाएर मुक्ति हुन्छ भने सुरजले हो हैन? अनि मुक्ति गराउनु त सुरजै हो नि, त्यही भएर सुरजले मुक्ति गराइदियो सात आँखला पड्काएर। बल भक्त वत्सल भगवानको। ल हेर्नु त, 7 दिनमा 7 आँखला पड्कियो, कथा सिद्धियो। अब 7 आँखला पड्किसकेपछि त्यो आँखलाबाट दिव्य स्वरूपको भएको धुन्धुकारी, अनुहार चाहिँ धुन्धुकारीको परेको, तर शरीर हेऱ्यो भनेदेखि विलक्षण सद्य मुक्ति पाउने पहेँलो पीताम्बर कपडा लगाएको छ, तुलसीको माला लगाएको छ, निधारमा चन्दन पनि लगाएको छ, बडा सुन्दर कानमा कुण्डल पनि लगाएको छ, हातभरि औँठी पनि लगाएको छ, गलामा सुन्दर सुन्दर सिक्री पनि लगाएको छ, झलझल झलझल परेको दिव्य रूपको भएर त्यो बाँसको आँख्लाबाट प्रकट भयो। आएर भागवत मण्डपमा वरिपरि 4 पटक परिक्रमा गर्यो त्यसले भागवतको मण्डपको। अब परिक्रमाको क्रममा अधिकांश ठाउँमा 3 चोटि घुम्ने चलन छ, तर भगवानको नारायणको मन्दिरमा गयो भने 4 चोटि परिक्रमा गर्नु भन्ने प्रमाण छ। नारायणको मन्दिरलाई परिक्रमा गर्नु पर्यो भने 4 पटक, 4 पटक परिक्रमा गर्यो उसले। अनि गएर भागवतको मूल ढोकाबाट गएर लम्पसार परेर हात पनि जोडेर गोडा पनि जोडेर साष्टाङ्ग प्रणति गरे। सबैजना दिव्य स्वरूपको झलझलाकार व्यक्ति आएको देखेर आश्चर्य परे। होइन को हो, होइन को हो, होइन को हो भन्न थाले सबै त्यहाँ श्रोताहरू। हलङ मलङ हुन लाग्यो। अब उही साष्टाङ्ग गरेर उठेर भागवतलाई प्रणाम गरेर व्यासलाई प्रणाम गरेर भन्न लाग्यो, आज म धन्य भएँ। व्यक्ति आएर हात जोडेर भन्न लागे, आज म धन्य भएँ, धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी। धन्य हो भागवत, धन्य हो भागवतको पाठ, धन्य हो भागवतको कथा, जुन कथाले जुन पाठले प्रेत पीडामा परेको मलाई प्रेत योनिबाट मुक्ति गरायो। सप्ताहोपि तथा धन्य, सप्ताह पनि धन्य हो। कृष्णलोक फलप्रद, भगवानको दिव्य लोकलाई प्रदान गर्नेवाला।
कम्पन्ते सर्व पापानि सप्ताह श्रवणे स्थिते। जो जो मान्छेहरू सप्ताह सुन्न जान्छु भनेर घरबाट निस्किन्छन् रे, ती ती मान्छेहरूको शरीरमा भएको पाप बिचराहरू थरथर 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 काँप्छन् रे। है, म त सप्ताह सुन्न जाने हो भनेर यदि कोही मान्छे घरबाट निस्क्यो भने अब त्यो व्यक्तिको शरीरमा भएका जो अपराधहरू हुन्छन् तिनीहरू डरले थरथर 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 हुन्छन्। लौ नानी, अब यसले कथा सुन्यो, भागवतको तत्त्वलाई बुझ्यो र भगवानमा प्रेम गर्यो भनेदेखि त हामी कहाँ बस्ने होला भन्छन् ती पापहरू। शरीरमा अपराध त हुन्छ, शरीरले गर्ने अपराध। शरीरमा अपराध चार किसिमले हुन्छ होइन? कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात्। अब यो भित्री कुरो त हामीलाई थाहा हुँदैन, बाहिर बाहिर देखिने कर्म गर्छौँ जो हामीले, एउटा शरीरले गर्ने कर्म, एउटा मनले गर्ने कर्म, एउटा वाणीले गर्ने कर्म र एउटा इन्द्रियले गर्ने कर्म। शरीरद्वारा हुने कर्महरू, अब ज्ञानेन्द्रिय र कर्मेन्द्रिय त छुट्टै छन् नि त। हो, तिनीहरू इन्द्रियद्वारा मनसे इन्द्रियर्वा भनेको छ नि त। इन्द्रिय पनि त देखिने हुन् नि, आँखा देखिन्छ, नाक देखिन्छ, कान देखिन्छ, यिनीहरूले त पाप गरेर हुन्छन् नि। नहेर्ने कुरा हेर्न पुगेछ भने पाप हुन्छ, नसुन्ने कुरा सुनिएछ भने पाप हुन्छ, नखाने कुरा खाइएछ भने पाप हुन्छ, नजाने ठाउँमा गइएछ भने पाप हुन्छ, नगर्ने काम गरिएछ भने पाप हुन्छ, भएन। त्यही भएर यो ठुला ठुला जो देखिनेवाला इन्द्रियहरूबाट गरिने जो अपराध हुन् त्यो त मान्छेले गरेका छैन भनेर भन्दा भन्दै पनि हुन्छ। बाटा हिँड्दा हिँड्दै कहिलेकाहीँ त्यो घिउ कमिला हुन्छ नि एकचोटि रातो रातो खालको, त्यो बाटा हिँड्दाखेरि तिनीहरूलाई देखिँदैन। अलि ठुला खालका काला काला कमिला भए त देखिएला, त त्यति मसिन त देखिँदैन त। अब मान्छेले कमिला छान्दै हिँडेको छ र पाप त भइरहेछ नि, हामीले जानेर पो गरेका छैन त। अन्जानमा गरेर हावा तान्दा पनि कयौँ जीवात्माहरू यहाँ गइरहेछन्, मरिरहेछन्। संसारको यो सृष्टि व्यवधान नै हुन्छ। यदि पाप गरेका छैन भनेर भन्यो भने त हावै नफेरे भयो, सासै नफेरे भयो। त्यही भएर यस्ता नजानी नजानिकन पनि शरीरमा अपराधहरू भइरहेका हुन्छन्। ती अपराधहरू पनि जीवनमा जम्मा भएपछि ती पापहरूले पनि के गर्छन् त भन्दाखेरि हामीलाई गाँजिरहेका हुन्छन्। ती पापहरू सप्ताह सुन्न जान्छु भनेर भन्न थाल्यो यदि कसैले भने घरैदेखिको पाप डराउन थाल्छ। डराउन थालेको पाप कम्पन्ते सर्व पापानि सप्ताह श्रवणे स्थिते अस्माकं प्रलयं सद्य कथां चेयं करिष्यति। सारा पापहरू चाहिँ नि थरथराइरहेर काँपिरहेका हुन्छन्। अब यदि साँच्चै त्यो व्यक्ति आएर सप्ताहमा बस्यो र प्रेमपूर्वक भगवानको भागवतको पाठ कथालाई पनि सुन्यो भनेपछि अब उसको शरीरबाट पापहरू भाग्न थाल्छन्। कसरी त भन्दा सिंहको शब्द सुनेर जंगलमा जसरी स्यालहरू भाग्न थाल्छन्, मृगहरू भाग्न थाल्छन्, त्यसै गरी भगवानका कथाका शब्दले यी कान रूपी इन्द्रियबाट भित्र पस्न थालेपछि अनि पापहरू भाग्न थाल्छन्। कता भाग्ने, कता भागौँ, कता भागौँ, कता भागौँ भनेर ती पापहरूले भाग्ने ठाउँ खोज्छन्, कहाँ गएर लुकाउँ, कहाँ गएर बसौँ भनेर। अनि त्यो पापहरूले यसो हेर्छन् रे, कसको भगवानको चरणमा मन लागेको छैन, कसलाई कथामा मन लागेको छैन, कसलाई कथामा प्रेम लागेको छैन, को कथामा आएर आफ्नो घरको कुरो गर्छ, को आएर अर्काको कुरो गर्छ, को आएर कथामा मस्त सुतेर बसेको छ, हो त्यस्ता त्यस्तालाई खोजी गर्छ रे त्यसले। बोल भक्तवत्सल भगवानको। त्यस्ता त्यस्तालाई खोजी गर्छ रे। अब एउटाले त भगाइरहेछ, अब कहीँ गएर त बस्नु पर्यो, लुक्नु पर्यो, आधार त चाहियो नि त। हो, आधार खोज्दै लुक्छ रे। अनि त्यो त्यस्ता त्यस्ता कर्म गर्नेको भित्र फुत्ता फुत्ता छिर्दिन्छ रे। लौ जा, अर्काको पनि आफूले लिन त के मजा आयो त नि।
भएको त फ्याँक्न आएको बेला अर्काको पनि लिने हो त। बोल श्री हरि भगवानको। यो धुन्धुकारीले भनेको कुरा है, मैले भनेको होइन। त्यो पाप यसरी भाग्दो रहेछ। मेरा पाप जम्मै भागे, म त आज दिव्य रूपको भए, धन्य हो भागवत। हेर्नुहोस्, किम मोहतो रक्षितेन सुपुष्टेन बलीयसा अध्रुवेण शरीरेण सुखशास्त्र कथां विना। संसारको मोहमा परेर संसारी कर्म गरेर भागवतमा श्रद्धा नराख्ने हो भनेदेखि यो संसारमा जन्म नै धिक्कार छ, जन्म नै धिक्कार छ। यो शरीर के छ र यसमा? धन सम्पत्तिले यो शरीरलाई रक्षा गर्न सक्छ र? धेरै धन भएका मान्छेको नाकबाट सिँगान आउँदैन हो भनिदिनु न। शरीरबाट विष्ठा निस्किँदैन हो? हे भगवान, संसारमा त्यस्तै त हो नि सबैको, धनीको पनि त्यही हो, गरिबको पनि त्यही हो, हुनेको पनि त्यही हो, ठुलाको पनि त्यही हो, सानाका पनि त्यही हो, मानिका पनि त्यही हो, अमानिका पनि त्यही हो, हुनेका पनि त्यही हो, नहुनेका पनि त्यही हो। यो संसारमा ठुलो भन्ने को छ? खै लु त देखाइदिनु। ठुलो भन्ने त एक्स्ट्रा हुनु पर्यो नि। कसैको शरीर मोटो होला, कसैको शरीर दुब्लो होला, तर आत्मा त सबैसँग छ, बराबरको छ। कसैको नाक ठुलो होला, कसैको नाक सानो होला, नाक नाक बराबरकै हो, नाक नाक नाकै हो, होइन र? अनि कसको चाहिँ के ठुलो छ र को चाहिँ ठुलो छ संसारमा? कोही ठुला छैन। भगवानले बनाएको यो संसार सबैलाई बराबर बनाएको। तपाईँलाई जे दिनुभएको छ भगवानले, मलाई पनि त्यही दिनुभएको छ। माताजीहरूलाई भगवानले जे दिनुभएको छ, माताजीहरू सबैलाई भगवानले त्यही नै दिनुभएको छ। अनि सबैको एउटै व्यवहार भएपछि त यहाँ ठुलो सानो भन्ने सबै मनको कुरा हो। यहाँ कोही ठुला छैनन्, कोही साना छैनन्। यो शरीर अस्थिस्तम्भम स्नायुबद्धम मांसशोणितलेपितम चर्मावनद्धम दुर्गन्धम पात्रम मूत्रपुरीशयो। विष्ठा र मूत्रको भण्डार बोकेर आफूलाई राम्रा भन्ने यो संसारमा को चाहिँ राम्रा छन्? विष्ठा र मूत्रको भण्डार बोकेर हिँडेका छन् थैलो, अनि आफूलाई राम्रो भन्ने। नाका हेरेर सिँगान्छ, कानमा हेरेर कान बिछ, मुखा हेरेर राल सिँगान्छ, या राम्रो रे आँखा हेरेर चिप्रा छ, कचेरा। कसैले कचेरा नि भन्छन् फेरि, मेरो नि लाग्यो कि भनेर यसो ताने। बल श्रीहरि भगवानको। चिसो छ लाग्नु नि बेला तर तपाईँहरू टाढा हुनुहुन्छ, देख्नुहुन्न। नारायण। ए बाबा एउटा भजन गाउँला। अब यी धेरै अल्छी पराउनु हुँदैन, फुर्तीले कथा सुन्यो भने पो बुझ्छन्। ल एउटा गाइहालौँ, अनि त्यहाँबाट अरू कुरो फेरि हेरेर सोचौँला।
कता छ, कता छ फोहोर बजाउनु
फोहोर कता छ अनि खोजौँला।
दिमागमा।
बोले राधारमण भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो, जय हो।
ल बस्दा बस्दा गाह्रो होला, अल्छी लाग्यो होला, सबैजना उठेर नाच्नु होला। कृष्ण तिमी है भक्त मनमा बसेछौ, थाहै नदी सुटुकै पसेछौ। कृष्ण तिमी है भक्त मनमा बसेछौ, थाहै नदी सुटुकै पसेछौ। थाहै नदी है कृष्ण सुटुकै पसेछौ, थाहै नदी सुटुकै पसेछौ। लौ लौ थाहै नदी सुटुकै पसेछौ। हरि बोल, सबैजना उठेर नाचौँ है।
तिम्रो ए है भक्त लीला नै अपार छ, तिमी बिना जिउनु नै बेकार छ। कृष्ण तिम्रो ए है भक्त लीला नै अपार छ, तिमी बिना जिउनु नै बेकार छ। तिमी बिना ए है कृष्ण जिउनु नै बेकार छ, तिमी बिना जिउनु नै बेकार छ। कृष्ण तिमी ए है भक्त मनमा बसेछौ, थाहै नदी सुटुकै बसेछौ। जय हो। वृन्दावन ए है भक्त मथुरा नन्द गाउँ, कृष्ण तिमीलाई छोडेर कता जाउँ। वृन्दावन ए है कृष्ण मथुरा नन्द गाउँ, कृष्ण तिमीलाई छोडेर कता जाउँ। कृष्ण तिमीलाई ए है भक्त छोडेर कता जाउँ, कृष्ण तिमीलाई छोडेर कता जाउँ। कृष्ण तिमी ए है भक्त मनमा बसेछौ, थाहै नदी सुटुकै बसेछौ। वृन्दावन ए है कृष्ण मथुरा नन्द गाउँ, कृष्ण तिमीलाई छोडेर कता जाउँ। वृन्दावन ए है कृष्ण मथुरा नन्द गाउँ, कृष्ण तिमीलाई छोडेर कता जाउँ। कृष्ण तिमी ए है भक्त मनमा बसेछौ, थाहै नदी सुटुकै बसेछौ। कृष्ण तिमी ए है भक्त मनमा बसेछौ, थाहै नदी सुटुकै बसेछौ। वृन्दावन बिहारी लाल को। कृष्ण तिमीलाई ए है भक्त सम्झन्छु रातिमा, दुख्छ मुटु हिर्काउँछु छातीमा। कृष्ण तिमीलाई ए है भक्त सम्झन्छु रातिमा, दुख्छ मुटु हिर्काउँछु छातीमा। दुख्छ मुटु ए है कृष्ण हिर्काउँछु छातीमा, दुख्छ मुटु हिर्काउँछु छातीमा। कृष्ण तिमी ए है भक्त मनमा बसेछौ, थाहै नदी सुटुकै बसेछौ। कृष्ण तिम्रो ए है भक्त बन्सीको धुन, मन लाग्छ सम्झेर रोइरहन। कृष्ण तिम्रो ए है भक्त बन्सीको धुन, मन लाग्छ सम्झेर रोइरहन। मन लाग्छ ए है कृष्ण सम्झेर रोइरहन, मन लाग्छ सम्झेर रोइरहन। कृष्ण तिमी है भक्त मनमा बसेछौ, थाहै नदी सुटुकै बसेछौ। थाहै नदी है कृष्ण सुटुकै बसेछौ, थाहै नदी सुटुकै बसेछौ। कृष्ण तिमी है भक्त मनमा बसेछौ, थाहै नदी सुटुकै बसेछौ। थाहै नदी है कृष्ण सुटुकै बसेछौ, थाहै नदी सुटुकै बसेछौ। थाहै नदी सुटुकै बसेछौ, थाहै नदी सुटुकै बसेछौ। बोले राधा रमण भगवानको। ल अब के बेर ध्यान दिएर बस्नु होला। सद्य गुरुहरूको मुखारबिन्दबाट हामी अमृत रूपी वचन श्रवण गरौँ, त्यसपछि फेरि हामी पूर्ण भक्ति सङ्गीतमा यसै गरी जोडिनेछौँ।
राधे राधे।
अब कोही पनि हल्ला नगरिकन केही बेर बस्नु हुन विनम्र अनुरोध गर्दै यो ध्वनि यन्त्र सत्य गुरुदेवलाई जय श्री राधे।
अस्थि स्तम्भं स्नायुबद्धं मांसशोणितलेपितं चर्मावनद्धं दुर्गन्धं पात्रं मूत्रपुरीशयो। मलमूत्रका थैला बोकेर संसारमा दौडिरहेका छौँ हामी पनि यो शरीर लिएर, हैन? दुर्गन्ध भएको यस्तो शरीर, सुन्दरता त यसमा कहाँ छ र, तैपनि यसलाई हामीले सुन्दर मानेका छौँ। जीवनमा हामीले यस्तो प्रकारको अपवित्र देहलाई पनि भगवानका कथा, भगवानका कीर्तन, भगवानका नाम, भगवानका सेवा रूपी कर्मद्वारा यो शरीरमा अपवित्रता भए पनि अपवित्रताको नाश गर्दछौँ। यो अपवित्र भए पनि कसैले पनि यसलाई त्याज्य भन्दैन। शुद्धताका लागि स्नान गर्छ, आत्मकल्याणको लागि मन्त्रको जप गर्दछ, धर्मका लागि उपकार गर्दछ भने त्यो शरीर अपवित्र भए पनि त्यो शरीर पवित्र हो। त्यसका लागि यो शरीर हो, राम्रा राम्रा कार्य गर्नका लागि। त यस्तो शरीर कि बिहान खाएको अन्न भरे बेलुका गएपछि त्यसैले नराम्रो रूपलाई धारणा गर्छ। जुन खाएको अन्नको रसले यो शरीरको पोषण हुन्छ। यस्तो प्रकारको शरीरमा वास्तवमा नित्य भनेको के छ त भने हामीले गरिएका राम्रा कार्यहरू मात्रै हुन्। त्यो नै नित्य हो, हामीलाई साथ दिनेवाला हो। हामीले गरेका राम्रा राम्रा कार्यले नै हामीलाई जीवनमा अझै पनि सत्कार्य गर्न र बाँच्न सिकाउँछ। नत्र भनेदेखि संसारमा पशुले बाँच्नु र धर्म नभएका बाँच्नु व्यक्तिले बाँच्नु एकै समानको हो। शास्त्रले त्यही भनेको छ, धर्मेण हीना पशुभिः समाना, धर्मरहित भएको त्यो पशु समानकै हो भनेर बताउँछ। संसार कर्दमालेप प्रक्षालन पटीयसी कथा तीर्थे स्थिते चित्ते मुक्तिरेव बुधै स्मृतः। यो संसार रूपी हिलोमा कर्म रूपी जन्जालले बाँधिएकाहरू यदि तिनीहरू साँच्चै नै त्यसबाट मुक्ति हुन चाहन्छन् भने कथा तीर्थमा गएर स्नान गर्नु, भगवानका दिव्य कथा अमृतको पान गर्नु, कथाका अमृतका प्रवाहमा गोता लगाउनु, श्रीमद् भागवत कथा ज्ञान महायज्ञ, भागवत कथामृत श्रवण भनेरै निम्ता बनाएको हो नि त। यहाँ हाम्रा लागि होइन, सुन्न आउनेका लागि यो अमृत हो। हामी भन्नेहरूका लागि त यो भगवानको कृपाले आफूले कति लिन सकिन्छ त्यति मात्रै हो। तर यहाँबाट प्रवाह हुँदाखेरि त सबैका लागि सबै सर्वस्व नै प्रवाह भएको छ नि। भन्दा त त्यो त सबै कसका लागि त भन्दा श्रोताका लागि हो, लिनेका लागि हो। भगवानले कसलाई कति क्षमता दिनुभयो, कति लिन सक्छ भन्ने कुरो उसको आफ्नो क्षमतामा भर पर्ने कुरा हो। तर दिने क्रममा त भगवानका दिव्य चरित्रहरू हामीले सुनि नै रहेका छौँ राम्रो प्रकारले। लोटा कत्रो लिएर गइएछ, जल भरि त्यति नै आउने हो भने चाहिँ हाम्रा भाँडा कत्रो छन्, कति हटाउन सक्नुभयो। त यस कथा तीर्थे स्थिते चित्ते मुक्तिरेव बुधै स्मृतः। कथाको तीर्थमा गएर गोता लगाउने वालाले मुक्तिरेव, तिनीहरूको नै मुक्ति हुन्छ। बुधै भनेको विज्ञै, ज्ञाताहरूले यस्तो भन्नुहुन्छ। त्यसकारण तपाईहरू सबैले भागवत सुन्नुभयो, धन्य हुनुहुन्छ। म पनि भागवत सुनेर धन्य भएँ भनेर त्यो धुन्धुकारीले आफ्नो वक्तव्य बन्द गर्यो। त्यही बेलामा विष्णुदूतहरूले विमान लिएर आए, हरर र विमान आयो। भागवतको यज्ञ मण्डपमा आँगनमा टक्क विमान अडियो। नन्द सुनन्द नाम गरेका दुईजना भगवानका भक्तहरूले आएर मण्डप परिक्रमा गरेर भगवानको श्री विग्रहलाई नमन गर्दै व्यास रूपमा भएका गोकर्णजीलाई पनि प्रणाम गरे। गोकर्णले सोध्नुभयो, हजुरहरू को हुनुहुन्छ भनेर। हामी हरिदास हौँ। अनि किन हजुरहरूको सवारी भयो, विमान लिएर आउनु भएछ, यत्रो एउटा विमान छ, हामीहरूका यहाँ धेरै श्रोता छन्, यिनीहरू सबैलाई लानलाई एउटा विमानले मात्रै पुग्छ त? त्यसमा त कति अटिन्छ र, एकजना अट्ने ठाउँ रहेछ। हामी अहिले त एकजनालाई मात्रै लिन आएका हौँ, सबैलाई लिन आएका होइनौँ भन्नुभयो। किन र सबैले बराबर कथा सुन्नुभयो त? फेरि विमान चाहिँ एउटालाई मात्रै लिएर आउने, अरू चाहिँ हाम्रा भक्तलाई लानु पर्दैन वैकुण्ठमा। कृष्ण मुरारी हरि श्याम मुरारी, जान्छौँ अब वैकुण्ठमा, लैजाऊ मलाई वैकुण्ठैमा विमानको ढोका उगा। आहा, ल ल ल, राधे राधे।
को ल गुरुदेवले निकालिहाल्छ अब एउटा दिव्य भजन फेरि पुनः एकचोटि। कृष्ण मुरारी हरि श्याम मुरारी, कृष्ण मुरारी हरि श्याम मुरारी, कृष्ण मुरारी हरि श्याम मुरारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी। कृष्ण मुरारी हरि श्याम मुरारी।
जय हो।
कति कस्ता जुनी बिते थाहै पाइन मैले, कति कस्ता जुनी बिते थाहै पाइन मैले, के कस्ता जुनीमा के के गरे मैले, कति कस्ता जुनी बिते थाहै पाइन मैले, के कस्ता जुनीमा के के गरे मैले। अब मनुष्यको चोला पाए त्रिपुरारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी। कृष्ण मुरारी हरि श्याम मुरारी।
जय हो वैकुण्ठनाथ भगवानको।
आमा यशोदालाई प्रभु खुसी दिने तिमी, आमा यशोदालाई प्रभु खुसी दिने तिमी, गोपिनीका प्राण प्यारा नारायण स्वामी। आमा यशोदालाई प्रभु खुसी दिने तिमी, गोपिनीका प्राण प्यारा नारायण स्वामी। दीन दुखीको रक्षा गरी हामीलाई पार तारी लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी। कृष्ण मुरारी हरि श्याम मुरारी। कर्मभूमिमा मैले जन्म पाए आए, कर्मभूमिमा मैले जन्म पाए आए, चौरासीको जुनीमा दुःख धेरै पाए। कर्मभूमिमा मैले जन्म पाए आए, चौरासीको जुनीमा दुःख धेरै पाए। कति दुःख भोग प्रभु हे मुरलीधारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी। कृष्ण मुरारी हरि।
श्याम मुरारी। संसारमा मेरो प्रभु अरू केही छैन, संसारमा मेरो प्रभु अरू केही छैन, मतलबका नाता सबै आफ्नो कोही छैन। संसारमा मेरो प्रभु अरू कोही छैन, मतलबका नाता सबै आफ्नो कोही छैन। रक्षा गर दीनानाथ गोविन्द मुरारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी। कृष्ण मुरारी हरि श्याम मुरारी, कृष्ण मुरारी हरि श्याम मुरारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी, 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 मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उगारी।
यही श्लोकको लागि यो भजन बनेको हो क्या। बोल भक्तवत्सल भगवानको। एवं ब्रुवन्ति वै तस्मिन् विमानमागमत् तदा वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरद्दीप्तिमण्डलम्। वैकुण्ठमा जानका लागि दिव्य विमानको ढोका उगारिदिनुहोस् भनेर नन्द सुनन्दले ढोका उगारिदिए। धुन्धुकारी सबैलाई प्रणाम गरे, विमानमा चढे। अब बाँकी विष्णुदासहरू पनि जान लाग्नु भएको गोकर्णजीले भन्नुभयो, एउटा जिज्ञासा आयो प्रभु। के जिज्ञासा भनेको, हाम्रा यत्र श्रोताहरू सबैले भागवत सुने अनि धुन्धुकारीलाई मात्रै लिएर जाने त अरूलाई चाहिँ लानु पर्दैन, विमान आउँदैन सोध्नु। यस पटकलाई त धुन्धुकारी मात्रै विमानमा जाने हुन्। अब साँच्चै फेरि वैकुण्ठै जानु मन छ भने त सप्ताह दोहोऱ्याएर लाउनुपर्छ, किनभने यसपटकको सप्ताहमा विमानमा चढेर जान पाइएला भन्ने आँखाले देख्न पाए सबैलाई भक्ति हुन्थ्यो, विश्वास हुन्थ्यो, प्रेमले सुन्थे। यो त धुन्धुकारीको मोक्षका लागि गोकर्णले लगाइदिएको सप्ताह हो, यो हाम्रा लागि होइन, धुन्धुकारीका लागि हो भनेर सबैले सोचेछन्। सुन्नेले आफ्ना लागि नसुनेर धुन्धुकारीका लागि सुन्दैछन् कथा चाहिँ। बोल भक्तवत्सल भगवानको। आफूका लागि आफ्नोलाई भनेर सुनेको भए पो आफ्नो कल्याण हुन्थ्यो, अर्काका लागि भनेर सुन्दै भए त कल्याण कसको हुने भयो? सङ्कल्पै अर्काको लागि भएको छ त जे सङ्कल्प हो त्यही फल मिल्ने त हो नि। कुरो मिल्यो। अब धुन्धुकारी विमानमा गए, गोकर्णजीले दोहोऱ्याएर सप्ताह लाउनु भयो। दोहोऱ्याएर सप्ताह लगाए पनि अब त सबै श्रोताहरूले के बुझ्यो भने विमानमा चढेर जान पाइँदो रहेछ, अब त हामी मन लगाएर सुन्छौँ भनेर एक टकले त्यस्तो कथा सुने कि हाम्रो पण्डित परिवारमा आउनुभएका श्रोताहरूले र पण्डित परिवारले सुनेको जस्तै कथा सुने। अब त विमान आउनलाई कमी छैन नि त। बोल श्री हरि भगवानको। हर विमानमा गयो धुन्धुकारी त यो थाहा पाएपछि त आम्मै हामी पनि मन लाएर सुन्न पाए त गइँदो रहेछ, के गर्नु। अब त कथामा आउँदाखेरि बाबु नानी घर घरी खानु, म त अब कथाबाट माथिरै उतै उतै जान्छु, अब यो संसारको मलाई कोही पनि स्पृह मोह छैन, तिमीहरू आनन्दले बस्नु, म चाहिँ कथा सुन्न गएँ भनेर बिदाबादी भएरै आएछ। नारायण बिदाबादी भइकनै आइसके घरबाट। अब वैराग्य आयो हृदयमा, सबैका हृदयमा वैराग्य आइसकेपछि ज्ञानको उदय भइसकेपछि अब जीवनमा के हुन बाँकी रह्यो? भक्ति नभई ज्ञान वैराग्य आउँदैन, आमा नजन्मिकन तिनीहरूको जन्म हुँदैन।
भक्ति पहिले हुनु पर्यो। भक्तिको पुत्रका रूपमा ज्ञान वैराग्य भएका हुनाले ज्ञान वैराग्यहरू पछि पछि आए। आमा भक्तिका साथमा लागेर सबै सबै भक्तका हृदयमा भगवान दिव्य रूपले आएर विराजित हुनुभयो। सबै भक्तहरूले कथा प्रेमले सुने। 7 दिन सकियो। अब विमान आउला नि त भनेर भन्या त कथा समाप्त भयो। विमान होइन, भगवान नै आउनुभयो। बोल भक्तवत्सल भगवानको। वैकुण्ठका मालिक स्वयं भगवान सवारी भयो त्यहाँ। आहा, भगवानको सवारी भएपछि सारा भक्तजनहरूले भगवानलाई पुष्पवृष्टि गरे, स्वागत गरे। भगवानले पनि सप्ताह मण्डपबाटै स्वयं प्रकट भएर कथा वक्ता भएका गोकर्णलाई आलिङ्गन गर्नुभयो। सारा जीवात्मालाई तार्यौ तिमीले, सारा जीवात्माको आत्माको कल्याण भयो। जति जति थिए यहाँ पशु पक्षी घोडा हात्ती कमिला सुँगुर बुङ्गुर कीट पतङ्ग लहरा वृक्ष पात पतिङ्गर, जस जसले सप्ताह सुने यी झिलिमिली परेका बत्तीहरू यिनी पनि धन्य भए। नजाने कुन चाहिँ भट्टीमा गएर बिक्री भएको भए यो बाला झिबिक झिबिक गरेर चाहिँ त्यहाँ रङ्गी बिरङ्गी झोल हेरेर रङ्गी बिरङ्गी तमासा देख्थ्यो त्यसले। हेर्नु त यसको भाग्य त्यसै पाइन्छ, यो उसको भाग्य हो, लेखेरै ल्याएको रहेछ। यो हाम्रो भाग्य हो, लेखेरै ल्याएर रहेछ नि। त्यही भएर लेखेको पाइन्छ, देखेको पाइँदैन। नारायण। लता लहरा कीट पतङ्ग पशु पक्षी जति छन् सब पवित्र भए। को को जाने हो वैकुण्ठ? ल भगवान रामले स्वधाम जानु हुँदाखेरि साकेतमा अयोध्यावासीहरूलाई सबैलाई तपाईहरू मोक्ष हुन चाहनुहुन्छ भने मेरो पछि लाएर आउनुहोस् भनेर भगवान रामले सारा अयोध्याका प्रजालाई आफ्नो पछि लाएर मोक्ष मार्गमा लिएर जानुभयो। त्यस्तै गरी आज गोकर्णजीले गर्नुभएको कथामा मेरा पछि लाएर कतिजना जान चाहनुहुन्छ वैकुण्ठ, सबैजना आउनुहोस् भनेर भगवानले बोलाउनु भयो। अब त्यो कथाबाट सबै सबै भक्तहरू जो जान चाहे तिनीहरू सबै वैकुण्ठ गए। जसलाई संसारमा मोह सकिया थिएन, बाँच्ने इच्छा अझै थियो, गर्ने इच्छा अझै थियो, ती फर्केर घर गए। बोल श्री हरि भगवानको। यो कथा शाण्डिल्य मुनिले चित्रकूटमा बसेर बारम्बार गाउने गर्नुभएको थियो। हामी एक दिन सत्सङ्गमा जाँदाखेरि शाण्डिल्य मुनिले यो कथा सुनाउनु भएको थियो। त्यो कथा अहिले हामीले तपाईहरूलाई सुनायौँ भनेर चतुर्सेन कुमारले धुन्धुकारी मोक्षका कथा सुनाउनु भयो। यो कथालाई जसले पितृमोक्षको दिनमा, पितृ श्राद्धको दिनमा श्रद्धापूर्वक पाठ गर्दछन् भने त्यस्ता व्यक्तिहरूका पितृहरू पनि तृप्त रहन्छन् भनेर पनि यसको फलश्रुति बताएर यो कथा यहीँ विश्राम हुन्छ। बोल भक्तवत्सल भगवानको जय जय हो। ल बाबु, अब तिम्रो राज कतिवटा गर्छौ त? मेरो त सिद्धि। अब नामै दीप बलुन्जेल त बलिहाल्थ्यो नि है, लोड सेडिङ छैन।
एकदम मलाई कुलमान चाहिँदैन।
अब आज ढिला भयो, आज ढिला भयो। राधे राधे।
राधे राधे।
गुरुको भजन पनि राम्रो।
त्यो सबै भजन मेरै त हो नि भाइ, त्यो बजाउने बोलाएर लिएर आएपछि भयो।
त्यही त, यो मान्छेले थाहा छ।
सबै मेरै भजन
गुरुको मुखारबिन्दबाट चाहिँ बहुत आनन्द आउँछ।
गाउँला भरे भोलि गाउँ।
होइन, आज गाउनु भने होइन, तर मैले फ्याक्ट भने।
बोले राधा रमण भगवानको।
म गाइरहेको छु।
सुन्ला सुन्ला।
ल सबैजना उठौँ, अब केही बेर भक्ति सङ्गीतमा आनन्दित हौँ, नाचौँ अनि घर घर जाउँला।
अनि गुरुआमाको स्याउ जस्तो कालो
ल सबैजना हल्ला नगरी यथास्थानबाट उठ्नु होला है त। अब बस्नु भन्दिनँ, अब उठ्नु भन्छु। ल पहिला सबैजना उठौँ अनि भजन सुरु गर्छु।
गुरुआमालाई गाउन लाउनु हुन्थ्यो,
ल
अलि सामान सार्नु
हजुर नै हो अङ्कल, जल्दो बल्दो यहाँको।
हार्मोनियम बजाएर गाउँथ्यो उसले।
बोले राधा रमण भगवानको, बाँके बिहारी लालको, माधव नारायण भगवानको,
हार्मोनियम सार्ने त।
वज्रयोगिनी माता मनोकामना माताको, गोकर्णेश्वर बाबाको, सम्पूर्ण नगरादि देवी देवताहरूको, व्यास भाषण गुरुदेवहरूको जय जय श्री राधेश्याम। त सबैजना उठेर नाच्नु होला। कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेलाई। कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी लै गयो चोरी खानेले। कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। हरि बोल। बोले राधा रमण भगवान को। हातमा बंसी शिरमा मुकुट पीताम्बर धारी, ग्वाला बाला साथ प्रभु वृन्दावन सवारी। हातमा बंसी धारी, ग्वाला बाला साथ प्रभु वृन्दावन सवारी। कृष्ण प्रभु कोही भन्छन् आउने र जाने, दिल चोरी लै गयो दै चोरी खानेले। कृष्ण प्रभु कोही भन्छन् आउने र जाने, दिल चोरी लै गयो दै चोरी खानेले। हरि बोल, जय जय हो। हातमा लाउने बाजु बन्द निधारमा चन्दन, हातमा लाउने बाजु बन्द निधारमा चन्दन। हामीलाई छिटो दर्शन देऊ न हे देवकी नन्दन, हामीलाई छिटो दर्शन देऊ न हे देवकी नन्दन। कृष्ण प्रभु कोही भन्छ आउने र जाने, दिल चोरी लै गयो दै चोरी खानेले। कृष्ण प्रभु कोही भन्छ आउने र जाने, दिल चोरी लै गयो दै चोरी खानेले। बोले भागवत भगवान को। रासलीलामा रम्दै थियो चाँदनीको रात, रासलीलामा रम्दै थियो चाँदनीको रातमा। अन्तर्ध्यान हुनुभयो कृष्ण परमात्मा, अन्तर्ध्यान हुनुभयो कृष्ण परमात्मा। कृष्ण प्रभु कोही भन्छन् आउने र जाने, दिल चोरी लै गयो दै चोरी खानेले। कृष्ण प्रभु कोही भन्छन् आउने र जाने, दिल चोरी लै गयो दै चोरी खानेले। कृष्ण प्रभु कोही भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। कृष्ण प्रभु कोही भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। दिल चोरी लै गयो दै चोरी खानेले। दिल चोरी लै गयो दै चोरी खानेले हो। बोले भागवत भगवान को। फेरि पनि नबस्नु होला, नाच्नु होला सबैजना उठेर। अब दुईटा भजनमा नाचिहाल्ने जाने। कृष्ण तिमीलाई सम्झन्छु रातिमा दुख्छ मुटु फेरि मुटु छातीमा। कृष्ण तिमीलाई सम्झन्छु रातिमा दुख्छ छातीमा दुख्छ मुटु हिर्काउँछु छातीमा। हरि बोल जय। सबैले दुई हात माथि गरेर जोरदार ताली बजाउँदै। कृष्ण तिमीलाई भेटाउन पाए सत्य धर्म मै पछि नलागे। कृष्ण तिमीलाई भेटाउन पाए सत्य धर्म मै पछि नलागे। सत्य धर्म मै पछि नलागे। सत्य धर्म मै पछि नलागे। कृष्ण तिमीलाई सम्झन्छु रातिमा दुख्छ मुटु हिर्काउँछु छातीमा। दुख्छ मुटु हिर्काउँछु छातीमा। दुख्छ मुटु हिर्काउँछु छातीमा। हरि बोल। कृष्ण तिम्रो किशोरी मन राधा रुँदै वृन्दाको वनमा।
आयो आयो नेता आयो आयो आयो। ल है, ल ल ल ल है।
कृष्ण तिम्रो राधा रुँदै वृन्दाको वनमा। राधा रुँदै वृन्दाको वनमा। राधा रुँदै वृन्दाको वनमा। कृष्ण तिमीलाई सम्झन्छु रातिमा दुख्छ मुटु हिर्काउँछु छातीमा। हरि बोल जय हो। कृष्ण तिमीलाई नभेट्दा चटक्कै रातमा निन्द्रा लाग्दैन पटक्कै। कृष्ण तिमीलाई नभेट्दा चटक्कै रातमा निन्द्रा लाग्दैन पटक्कै। रातमा निन्द्रा लाग्दैन पटक्कै। रातमा निन्द्रा लाग्दैन पटक्कै। कृष्ण तिमीलाई सम्झन्छु रातिमा दुख्छ मुटु हिर्काउँछु छातीमा। दुख्छ मुटु हिर्काउँछु छातीमा। दुख्छ मुटु हिर्काउँछु छातीमा। कृष्ण तिमीलाई सम्झन्छु रातिमा दुख्छ मुटु हिर्काउँछु छातीमा। दुख्छ मुटु हिर्काउँछु छातीमा। दुख्छ मुटु हिर्काउँछु छातीमा। हिर्काउँछु छातीमा। हिर्काउँछु छातीमा। बोले राधा रमण भगवान को। ल अब अन्तिम एउटा भजन, त्यसपछि आरती है त।
ल उफ्रिनु।
सबैजना उठेर नाच्नु होला। ल हाम्रो दिदी पनि नाच्नुहुन्छ, दिदी पनि उठेर नाच्नु होला। हजुर पनि आज किन ननाच्नु?
ल बाहिरै जाउँ जाउँ ल।
सबैजना उठेर नाच्नु होला। दाइ दिदी को को हुनुहुन्छ सबै नाच्नु होला है।
हस् हस् ल।
अहिले नाच्न पाइएन नभन्नु होला। सुन्न अति मिठो छ यो भजन, उठेर नाच्नु होला। सुन्न पाए
मुरली
मुरली रङको, हे मुरली रङको, तिर पनि हट्यो कि यो मनको। सुन्न पाए मुरली रङको, मुरली रङको, तिर पनि हट्यो है यो मनको, तिर पनि हट्यो है यो मनको।
मुरली सुनेर, मुरली सुनेर आए म त संसारै भुलेर। कृष्ण तिम्रो मुरली सुनेर, मुरली सुनेर आए म त संसारै भुलेर, आए म त संसारै भुलेर। ढुङ्गा हाना फुलेले हान्छु म, फुलेले हान्छु म, माग परण कृष्ण धेरै जान्छु म, माग परण कृष्ण धेरै जान्छु म। हरि बोल। चौरासीमा आइरै फसियो, आइरै फसियो, सत्सङ्ग बिना व्यर्थैमा सकियो, सत्सङ्ग बिना जीवन सकियो। सुन्न पाए मुरली रङको, मुरली रङको, पीर पनि हर्थ्यो है यो मनको, पीर पनि हर्थ्यो है यो मनको। ढुङ्गा हाना फुलैले हान्छु म, फुलैले हान्छु म, माग परण कृष्ण धेरै जान्छु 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 म। बोले भागवत भगवानको। ल सबैजना आरतीमा समावेश हौँ।
गुरुबाले नै बनाइदिनु भयो क्या। अब के मास्टर फर्केर सर हुन सक्नुपर्छ।
बोले कृष्णचन्द्र भगवानको। अब हल्ला नगरिकन सबैजना आरतीमा समावेश हौँ है। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। गले में बैजन की माला, बजावे मुरली मधुर वाला, श्रवण में कुंडल चमकाला, नंद के आंगन नंद लाला, बगल सब अंग काली राधिका चमक रही आली, लतन में ठाड़ी बनमाली, भ्रमर सोहन कस्तूरी तिलक, चंद्र सी झलक, ललित छवि श्यामा प्यारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। नख में मृग मुकुट दिल से, देवता दर्शन को तरसे, मन रास दरसे, बजे मुरजंग मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी के, गिरिधर कृष्ण मुरारी के, आरती कुंज बिहारी की, गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, गिरिधर कृष्ण मुरारी जहाँ से प्रकट भई गंगा, चरण कमल से गंगा, चरण के भक्त मोह भंगा। बसी शिव शिव जटा के भी हरि भक्ति, चरण सब श्री बनवारी के, गिरिधर कृष्ण मुरारी के, आरती कुंज बिहारी के, गिरिधर कृष्ण मुरारी के, आरती कुंज बिहारी के, गिरिधर कृष्ण मुरारी के। चमकती उज्जल घट रेणु, भज रही वृंदावन वेणु, चहु दिशि गोपी ग्वाल धेनु। हसत मृग मन चांदनी चंद, कटत भव फंद, तेरा सुन दीन दुखारी की, गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, गिरिधर कृष्ण मुरारी की, गिरिधर कृष्ण मुरारी की, गिरिधर कृष्ण मुरारी की। श्रीमनारायण नारायण श्रीमनारायण श्रीमनारायण नारायण नारायण श्रीमनारायण नारायण नारायण बद्रीनारायण केदारनारायण बद्रीनारायण केदारनारायण श्रीमनारायण नारायण नारायण श्रीमनारायण नारायण नारायण राम नारायण कृष्ण नारायण राम नारायण कृष्ण नारायण श्रीमनारायण नारायण नारायण श्रीमनारायण नारायण नारायण वेङ्कटनारायण रङ्गनारायण वेङ्कटनारायण रङ्गनारायण श्रीमनारायण नारायण नारायण श्रीमनारायण नारायण नारायण श्रीमनारायण नारायण नारायण श्रीमनारायण नारायण नारायण श्रीमनारायण नारायण नारायण।
ओम जलेन शीतलीकरणं महाराजिकं प्रदर्शयामि। श्री पुराण पुरुषोत्तमाय नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। ल भगवानलाई शयन गराइदिउँ ओढ्नी तानेर। हरि ओम। आयताभ्यां विशालाभ्यां शीतलाभ्यां कृपानिधे करुणापूर्णनेत्राभ्यां निद्रां कुरु जगत्पते। सच्चित्तसाई भुजगेन्द्रसाई नीलाङ्गसाई कमलाङ्गसाई क्षीराब्धिसाई पदपत्रसाई श्रीरङ्गसाई मम रक्षकोऽस्तु। पन्नगाधीशपर्यङ्के रमास्तु पदानके सुखं शयनमारुह्य सुदर्शन सुरक्षितः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेवादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। जय श्री राधे। यसैका साथ आजको पञ्चम दिवसीय कार्य यहीँ पूर्ण हुन्छ। सबैलाई शुभरात्रि। जय श्रीमन्नारायण। भोलि बिहान छिटै गरी 6:30 बजे पाल्नुहोला। सबैलाई जय होस्। जय श्री राधे।
तपाईँ के 8 बजीतिर उठ्नुभयो कि? हो, म त्यस्तो लाग्यो।
नारायण भगवान।
Radha Radha Radhe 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 Radhe.
ओ तेरो यो लौरो कति खडाएको छ।
राउन्ड हान्ने हजुरको।
राधे राधे।
नाइस। तँलाई केही भन्नु छ? ओ भाभी झन् कता गएछ? भाउजू कहाँ गएछ? दाइ।
So dangerous. Showing so politeness, but internally very aggressive. Oh my God. Bye bye.